ऊ होपमासा छुपमासा भन्दै चढाउनु पर्छ क्या त्यहाँ।
बादुले पनि अब छोड्छ कि फकाएको छु कि ल भनेछ। अनि अब हो
कुरो बुझिस्?
हजुर।
त्यो चढाउँदाखेरि ठुलो उनु मात्रै भनेको बोलायो मात्रै, नाउँ मात्रै भयो, खानु पाएको छैन नि। ऐ सानो आइज मात्रै भने खानु दिएको छैन। हान्देलो चासुवा सामिरी सबै भन्दै होपमासा छुपमासा भन्दै चढाउनु पर्छ क्या त्यहाँ। उसको मुटु कलेजो खुट्टा पखेटा सबै।
अनि नाना के कुरै बुझिनँ हौ म त।
पापाको भन्न म आमालाई पनि सोधेर आउँछु।
अब भइसक्यो त।
राई नै छ अरे।
त्यसो र
अनि आमालाई सोध्छु भर्खरको अरे कि जान्ने छ अरे भर्खरको।
त्यताको एकदम जान्ने जान्ने छ छनु चाहिँ।
त्यही भनेर क्या भयो भने नि मगर नहाल्नु क्या। अनि राईले त आफ्नै सबै देख्छ ओर्छ गर्छ नि त।
आफ्नै जातका लाउँदा लाउँदा
खर्च भनेको त अलिक धेर खान्छ के भन्छ जान्दिनँ।
राम्रो भयो भने केही पनि हुँदैन।
त्यो त्यसले जान्दछ आफ्नो कुलपितृ बिग्रिएको रहेछ, यसो भएछ भन्छ। मगरले जान्दैन, चुला छुनै हुँदैन मगरले। मगरले भयो तामाङले उपाध्याय बाहुनले हुँदैन हाम्रो चुला छुनु।
हुँदैन।
त्यो जात जात सानो भन्छ, कामी दमाईको पनि हामीले छुइदिनु हुँदैन, सानोमा पनि देउपित्र भनेको।
हुँदैन।
अनि गर्दा राई नै
के हो, हात्तीले खाएको जस्तो छ त त्यहाँ त, के भयो
कहाँ
त्यहाँ?
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. अहिले म मेरो जन्मघर आइपुगेको छु। मेरो जन्मघर चाहिँ कोशी प्रदेश मोरङ जिल्ला लेटाङ नगरपालिका वडा नम्बर 3 मा पर्छ र मेरो गाउँको नाम कीर्तिमान हो। यो चाहिँ मेरो घर हो। आमा हुनुहुन्छ, छेउमा बसिरहनु भएको छ अनि मेरो बुवा पनि यहीँ हुनुहुन्छ। र बुवाले मलाई चाहिँ आज माग गर्ने कसरी, राईहरूको अथवा किराँतहरूको चाहिँ आफ्नो आफ्नो संस्कृति हुन्छ हैन। त्यो संस्कृतिहरू गर्नको लागि हामीलाई हाम्रै माग पूजा गर्ने राईहरू हुनुपर्छ। त्यसमा पनि विभिन्न मुन्दुमहरू छ, बेग्ला बेग्लै तरिकाले हैन फलाक्ने गर्नुपर्छ, पूजा गर्ने विधिहरू छ। त्यो चाहिँ अब मेरो बुवा एकदमै वृद्ध भइसक्नु भएको छ। त्यो भएको कारणले बुवाले चाहिँ आजसम्म जे जति माग पूजाहरू गर्ने गरियो, पितृ पूजाहरूको पूजा गर्ने गरियो, सोही कल्चरलाई निरन्तरता गर्नको लागि चाहिँ मेरो बुवाले मलाई आज कसरी पूजा गर्ने हो, यसको विधिहरू के के हो भन्ने तरिका सिकाउनु खोज्दै हुनुहुन्छ हैन, सिकाउन लाग्दै हुनुहुन्छ। म त्यो कुराहरू चाहिँ यो भिडियोमा सम्झनाको लागि र एउटा हुन्छ नि पछि आउने पिँढीको लागि पनि सहज होस् भनेर चाहिँ यो जस्ताको तस्तै बुवाले मलाई सिकाउनु भएको भिडियो चाहिँ राख्न गइरहेको छु। कस्तो लाग्छ हेरिदिनु होला है त। 90 वर्ष पुग्नु भएको बुवाले मलाई सिकाउँदा बनाएको जस्ता तस्तै भिडियो। भन्नुहोस् त।
पितृ गर्नुभन्दा, पितृ गर्नुभन्दा
हजुर,
अघि
अघि
अघि नै
अघि अघि नै
अक्षताले
अक्षताले
पर्साउनु
पर्साउनु पर्छ,
पर्साउनु पर्छ।
पर्साउनु पर्छ।
कसरी भने नि, हो त भनिबस्नु तपाईँलाई हुन्छ कि लेख्नुपर्छ पर्ने।
हजुर
कसो भन्नुपर्छ भने यसो अरे, यसो अक्षता राखिन्छ नि, ओझा बिजुवा, यी यसरी ओझा बिजुवा, धामी झाँक्री, छाम्बा लाम्बा, भूत प्रेत सबै पर पर जाऊ है, यानी यानी के भन्छ, परतिर जाऊ भने पर पर जाऊ भनेर पर्साउनु पर्छ अरे।
हजुर।
जिउ बाँधेको नभए बान आउँछ अरे त्यस्तो के को।
ए।
छाम्बा लाम ए धामी झाँक्री।
अथवा जिउ बाँध्नुपर्छ।
छाम्बा बिजुवा।
ल, अब लेख्छु पापा। पर्छ। अब छाम्बा लम्बा ए धामी झाँक्री।
धामी झाँक्री।
धामी झाँक्री।
छाम्बा लाम्बा।
छाम्बा लम्बा।
छाम्बा लाम्बा, धामी बिजुवा।
धामी झाँक्री, छाम्बा लम्बा, फेरि धामी बिजुवा। धामी बिजुवा।
बोक्सी डाइनी।
बोक्सी।
डाइनी।
डाइनी।
सत्य छोडा।
सत्य छौडा।
अनि यानी यानी सुम्सिने कि तुमसे के पर्व जाऊ भनेको त्यसो गर्दै अक्षताले छर्नु र जिउमा यसो गर्नु अरे।
ल, यति यो। अनि त्यसपछि सत्य छौडा भनेपछि छैन।
अक्षताले उ गर।
अक्षता, ल।
पर पर जाऊ है, छोड है भन्ने पर आफ्नो कुरोले के जानिन्छ।
भन्दै।
अनि
दाहिना के भन्छ हातले।
अक्षताले पर्छाउनु, जिउ बान्नु।
अक्षता।
ले पर्छाउनु, जिउ बान्नु।
सही।
जिउ बाँधेको अरे भन्नु के।
दाहिना बायाँ काँधमा, दाहिना बायाँ काँधमाथि।
जिउमा घुमाएर छर्किनु।
काँधमा र पुरा जिउ घुमाउँदै अक्षता हाल्नु। ल।
अनि पितृ गर्दा चाहिने।
र पितृ गर्दा चाहिने।
सामान।
पितृ गर्दा चाहिने सामग्रीहरू।
सामान। हरू हो।
हजुर।
के के हो?
हजुर, भयो।
भने।
हजुर, पितृ गर्दा चाहिने सामग्रीहरू।
खुसालाङ।
खुसालाङ।
खुसालाङ भनेको मृगको खुट्टामा अलिअलि राखेर अलिअलि खुर्काएर टोल्ला बन्नुपर्छ।
ए।
खुसालाङ भनेको मृग खुसा हो, लाङ भनेको खुट्टा।
खुसालाङ। ए, मृगको खुट्टा। अनि यो चाहिँ कहाँबाट फेर्नु अनि?
यहाँ हुन्छ नि त।
मृगको खुट्टा, हजुर, खुसालाङ।
भनेको मृगको खुट्टा।
हजुर।
भनेको एकछिन है, यहाँ भनेको मृगको खुट्टा, मासु अनि चासुम, एकछिन है, चासुम बोडीको।
भनेपछि मृगको।
एकछिन है, यहाँ भनेर बुझेर मात्रै भन्छु है। चासुम अनि चामल बोडीको। अब यहाँ हेर है, के भन, के पुग्यो त्यहाँ? मृगको खुट्टा होइन?
हजुर।
अनि चासुम अनि एकछिन है, अनि चामल बोडीको। चासुम भनेको चासुम लु लेख्दा चासुम।
चासुम।
अनि
चासुम भनेको चाहिँ चामल।
त ल ऊ चासुम भयो। अनि भयो।
चासुम अनि
चामल।
चामल।
बोडीको।
बोडीको।
दाना।
बोडीको दाना, यो लामो बोडी त होला नि।
जुन चाहिँ बोडीको दाना मिसाउनु पर्छ त्यो टोटलामा दाना मिसाएर, दाना बोडीको दाना मिसाएर
मिसाएर।
भयो।
हजुर।
पोलेको।
पोलेको।
केराको पात केही पातमा पोल्नुपर्छ उब्रो पोलेको।
हजुर।
भयो।
हजुर।
लाई।
पोलेकोलाई। पोलेकोलाई।
टोटला।
टोटला।
भनिन्छ।
भनिन्छ। ए, टोटला भनिन्छ।
अनि
हुन्छ। अनि
एकछिन है, एक माना भात चोखो कोक भन्ने, एक माना भात पकाउनु पर्छ नचलाई बसाएर। एक माना भात।
एक माना भात
चोखो।
चोखो।
पकाए।
पकाएर।
पकाए भन्न।
चोखो पकाए, एक माना भात चोखो पकाई।
पकाएपछि।
पकाएपछि।
कोखान।
कोखान। कोखान।
भन्छ, भनिन्छ, भन्छ, कोखान भन्छ त्यसलाई। त्यो पकाउनु पर्छ एक माना चामल। अनि हालेर चुल्हामा राख्नुपर्छ भनिन्छ।
कोखान भनिन्छ।
अब
हजुर।
अनि भित्र गर्दा गर्नु
भनेपछि एउटा मात्रै भयो त यहाँ त सामान त, खुसालुङ मृगको खुट्टाको।
यहाँ भन्छु नि त।
हजुर।
अघि यो भन, अनि पितृ गर्नुभन्दा थाल्दा अक्षता भइसक्यो नि।
भयो, त्यो भयो।
अब गरदुवा।
गरदुवा।
भनेको आउँछ।
गरदुवा भनेको अह।
लोटामा उ गरेर पानी भरि लाएर उ गरेर बनाइन्छ। गरदुवा भनेको, गरदुवा भने गरदुवा भयो कि के हो?
होइन, अब लेख्नु लेखेको छुइनँ।
गरदुवा।
गरदुवा लेख्नु। गरदुवा।
वा भयो गरदुवा।
गरदुवा अब।
भनेको ऊ लोटा, सबै लेख्दा लोटा।
हजुर, लोटा।
लोटा काई के हो? काङ काङ धुनु धुनु भनेपछि लोटा, यो भएन, लोटा, लोटाको
लोटाको
डालो, लोटाको हो डालो, डालो, लोटाको डालो, ए लोटा।
लोटा दालो, कोदालो।
लोटा कोदालो।
कोदालो।
सामान है।
हजुर, सामान।
खुर्पा।
खुर्पा।
बन्चुरो।
बन्चुरो।
अनि सोलै ए सोलौ सोलौ टोटला। टोटला भनेको अघिको के के बोडीहरू होइन?
त्यो अघिको। मृग खुट्टा, चामल, बोडीको दानालाई चाहिँ केरा पातमा हालेर पोलेको।
पोलेको को सानो राखेको को राख्नु राखेर अक्षताले पर्छाउनु, त्यसलाई पनि राखेर अक्षताले पर्छाउनु।
ल, यो सामान भयो।
त्यो लोटामा केराको पात लगाएर यसो चिरेर बनाउँछ त्यसलाई ऊ के पो अरे
त्यो
गर्दुवा। त्यो गर्दुवाले यसो छर्काउनु पर्छाउ। ए गर्दुवाले पहिला, गर्दुवाले पहिला अरे है, पहिला हो,
ल, अब म गर्दुवा भनेको चाहिँ लेख्छु। छैन।
पहिला। पहिला भयो,
पहिला भन्नुहोस् त।
पहिला भयो।
हजुर
अक्षताले पहिला भयो, अक्षताले पहिला भयो।
हजुर।
पहिला ओझा फेरि दोहोऱ्याउनु पर्यो,
अघि
भएकै फेरि दोहोऱ्याउनु पर्यो, भन्दै लानु पर्यो त दोहोऱ्यातिर।
ए ओझा,
ओझा, झाँक्री,
झाँक्री,
बिजुवा,
झाँक्री, बिजुवा, बिजुवा।
ओझा ओझा, बिजुवा, छाम्बा भयो, छाम्बा, लाम्बा,
हजुर। छाम्बा, लम्बा,
बैदाङ्गी,
बैदाङ्गी,
सैदाङ्गी, त मिलाएको मात्रै,
बैदाङ्गी, सैदाङ्गी,
बोक्सी दाइनी
बोक्सी, डाइनी,
भन्दै त्यही अक्षताले पर्छाउने होइन,
डाइनी
पर्छाउने।
भन्दै फेरि पन्छाउने, पर्छाउने। हजुर।
अब म यो भन्छु एकछिन पढेर। सुप्तुलुङ तारालुङ, सुप्तुलुङ तारालुङ, हेकेलुङ, लुङ सायालुङ, सायालुङ निनाम लुङ, साम्खी माओ खिरी माओ, माओ खिरी माओ, सुना माओ, रूपा माओ, साको दिवा दिमा दिमाचिलो, वर्णपति बागपति भीमसेने, भीमसेने, दोङदामादी दोङदा मिदा दोङदोवा दोङदा वा दोङदा वाकी, घयारी घयारी चा चासुम सिप्तु कि आ आम्नु ए सिप्तु कि आ चासुम लोक सा छेम्बी लोक्सा ताया लोक्सा ताया लोक्सा, कोङदोलो रामामो मो बासु ओ बाकुमो बाकाङछु नामकानुमो नामकानुमो सोम सामखा लुप्दा लेङमा लुप्दा छ्यामो। यति मात्रै आएको छ। अब अर्को छ्यामो यहाँ अब म पढेर मात्रै ल अहिले भन्नु होइन।
हस्।
छ्यामो आम आम आम्लो छो छनाति छा आम्नो छो छा वा नाति ल छोङदा सोलोन छारी भएको छैन भन्नु भएन। ओ सुनामाङ रूप माछे पुवानुमकी। यहाँ धेरै दुखी छ दया छाङे आम्नु छानाति छानाति लो तायानिरी मान्डुङकी आ तायानिरी पुवानुम सिब्रिक छा मावा छा छा मावा छा कोक माछे पुवानुमकी पावा छा। यहाँ एकछिन है, हतार नगरौँ ल।
ए हस् बाबा।
छानातिलो सुपुतु साथुसा साथुसा तुलुङ छाङे मुइसालो मान्लो डानुम। साथुसा तुलुङछा भनेको आफ्नै दाजुभाइ ऊ शाखा सन्तान भनेको रहेछ के।
ए हजुर।
अनि दुखी छ दुखी छ दुखी दा छस् भनेको अरे। अनि त्यसो नभनिदिनु भनेको मुइसालो मान्लो डानुम भनेको त्यो दुखी दया भनेर हेला गाउन नभनिदिनु भनेको मुइसालो मान्लो डानुम भनेको, बुझिस्?
हजुर।
त्यसो चाहिँ नभनिदेऊ न भनेको। दुखी छा दया छाङे आम्नु छानाति हो तायानिरी त्यो दुखी गरिबहरूको सातो तायानिरी के तायानिरी मान्डुङकी आ तायानिरी भनेको सातो त साया के हो छैन छैन। मान्डुङकी आ मान्डुङकी तायानिरी छैन र त्यो तायानिरी सातो आयु के दिनु भनेको मान्डुकी आ तायानिरी पुवानुम भन्नु होइन, दिनु भन्यो त्यो पितृहरूलाई होला मागेको पुवानुम शिव। अनि त्यसलाई भनेको छ सिब्रिप छा, त्यही हाम्रो वंशहरू होला नि होइन। सिब्रिप छा बावा छा, त्यो सिब्रिप छा बावा छाहरू त के के जातिलाई छे पुवानुमकी पावा छा पावा छा चिओ कोक मुनाम मुनाडुमकी आ। पावा छा भनेको के छोरी चेली होला के हो त्यो आउँदैन। उनीहरूलाई कोक मुनाम मुनाम डुम्की बनाउनु मुनाम कि बनाएर मुनाम पुवानुम बनाउनु दिएर अरे पुवानुम कि आलो दिएर, आलो भनेको अनि भने जस्तो होला। छोङबाला, अब छोङबाला तुब्ला दुङ्दा कहाँ पुग्यो त्यहाँ भनेको। अब
यहाँ चाहिँ अक्षताले पहिला अब यो पर्छाउने भन्ने लास्ट यही हो।
होइन पछि त्यो सको पछि
सामान भयो पितृ दिने गर्दा चाहिने सामानहरू
छे ऊ लेङमा लुप्दा
छैन लेखेको,
हो भो भएको छ।
त्यो लेखेकै छैन। पापाले एकछिन पछि भन्छु भन्नुभयो, त्यो छैन।
पहिले पढौँ है त। साङ्खा लुप्दा, साङ्खा लुप्दा, लेङमा लुप्दा भएन, भएको छैन त।
लेखौँ छैन, अब लेखौँ त
अघि केमा पुगेछ?
छैन, अहिले भन्छु भन्नुभयो। त्यो पर्छाउने धामी झाँक्रीहरूको
होइन, लेखेको चाहिँ भन्न केमा पुग्यो?
त्यही त म भनिदिन्छु। सुरुमा पितृ गर्नुभन्दा अगाडि अक्षताले पर्छाउनु पर्छ अथवा जिउ बाँध्नुपर्छ भन्नुभयो। त्यसमा धामी झाँक्री, छाम्बा लाम्बा, धामी बिजुवा, बोक्सी डाइनी, सत्य छोडा भन्दै हातले चाहिँ अक्षतासहित दाहिना बाहिना काँध र पुरै जिउ घुमाउँदै अक्षता फाल्ने, यसरी जिउ बाँध्ने। त्यसपछि चाहिँ पितृ गर्दा चाहिने सामानहरूमा चाहिँ भयो। त्यसमा चाहिँ खुसालाङ, त्यो चाहिँ मृगको खुट्टा अथवा त्यसपछि थोरै मासु, चासुम अनि चामल बोडीको दाना मिसाएर केराको पातमा बेरेर पोलेकोलाई चाहिँ टोट्ला भनिन्छ, त्यो भयो। अनि एक माना भात चोखो पकाएपछि कोखान, त्यो भयो। अनि गर्दुवा चाहिँ गर्दुवा, लोटा, कोदालो, खुर्पा, बन्चरोहरू चाहियो। अनि त्यसपछि
थाल्नु
गर्दुवा भनेको चाहिँ लोटामा पानी हालेर केराको पात माथिबाट गोलो बनाएर राख्ने, त्यसलाई गर्दुवा भयो लोटालाई। अब त्यसपछि फेरि अक्षताले चाहिँ फेरि दोहोऱ्याउनु पर्यो, पर्छाउनु पर्यो।
पर्छ।
धामी झाँक्री, ओझा झाँक्रा, बिजुवा, छाम्बा लाम्बा, बुइदाङ्गी सोइदाङ्गी, बोक्सी डाइनी भन्दै पर्छाउनु पर्यो, जिउ बाँध्नु पर्यो।
ल अब त्यो पढ्यो।
अब
अब के भन्नु पर्यो भने चारवटा चिन्डो वाबुक सोलैया,
ल अब चारवटा चिन्डो,
सोलैया वाबुक, चिन्डोलाई वाबुक, सोलैया भनेको त्यहाँ चलाउनलाई सोलैया,
ए चारवटा चिन्डो, चारवटा, ल चारवटा सोलाया,
सोलैया भन्दा पनि हुने हो। सोलैया चिन्डो,
सोलाया, सोलाया।
त्यो धामीले चलाउने सोलैया चिन्डो
यसलाई चाहिँ ल चिन्डो भनेर लेख्छु। ल सोलाया, अनि त्यसपछि चारवटा सोलाया, अनि
चारवटा। त्यहाँदेखि सुप्तुलुङ भनेको चुला
चारवटा सोलाया अनि सुप्तुङ लेख्नु।
भनेको
चुला लेख्दा हुन्छ नि, चुला लेख
सुप्तुलुङ भन्न, सुप्तुलुङ नाउँ हो अनि चुला पर्वत हो।
ल सुप्तुलुङ, सुप्तुलुङ,
चुलामा
सुप्तुलुङ भने चारवटा चुला पर्यो, ए ढुङ्गा।
सबै सको सुप्तुलुङ।
ल सुप्तुलुङ चुलामा
एउटा
एउटा
कुखुरा पोथी
कुखुरा पोथी
चाहिन्छ,
र पोथी, अनि
चारवटा चिन्डो भयो होइन, अनि कुखुरा पोथी चाहियो।
हजुर
अनि
यो चाहिँ कस्तो हुन्छ कलर, रङसङ, कालो सेतो जुन भए पनि भयो।
खै हुन्छ होला कि जुनमा पर रातोहरू यस्तो गरिदिनु, कालो भन्दा पनि। अनि दुम्से चल्दैन कि चल्छ।
ल दुम्सी चल्दैन, दुम्सी
अनि माथि उपर तालामा कोठो, माङकोठो,
माङकोटोमा अब अर्कै चाहिने भयो।
माङकोठोमा कि चुलाको त्यति, अब माङकोठोमा पनि त्यतै हुँदैन।
यो चाहिँ चुलामा चाहिने भयो। यो चुला माङ कोठो, माङ कोठामा
माङकोठो भनेको कोठो सानो सानो चाहिन्छ।
हजुर, ए कोठो, कोठो यत्रो यत्रो होइन, डाली जस्तो कोठो। हजुर कोठोमा
अनि त्यहाँ धान
चाहिने सामान
धान कोदो सके राख्नुपर्छ। सकेमा।
सामानहरू धान चाहिँ कति हाल्छ त्यहाँ? धान
जति लाग्छ।
एक माना?
भरि पनि लाउँछ पहाडतिर त, यहाँ त लाउँदैनौँ, परिवारले खाइदिन्छ।
ए, धान कोदो दुइटै कि जे भए पनि हुन्छ?
धान कोदो जे पनि हुन्छ। जे भए कोदो।
दुईटा मध्ये एउटा भए पनि हुन्छ? धान कोदो मध्ये एउटा, मध्ये एकवटा सामग्री। हजुर।
पहिले गर्नुपर्छ बाक्ताङछु। पहिले सुरुमा गर्ने बाक्ताङछु एउटा भालेले।
बाक्ताङछु गर्ने एउटा भालेले।
पहिले सुरुमा
यो पहिले सामान चाहिँ एउटा धान कोदो मध्ये एउटा भयो, त्यसपछि सामान भन्नुहोस् न। अनि
अब सक्यो नि त।
यति मात्रै हो? चिन्डोहरू चाहिन्न यहाँ?
चिन्डो त ऊ चारवटा अघि भइसक्यो।
त्यो चाहिँ चुलामा भयो।
सबै ठाउँ त्यही चार चारवटा चाहिन्छ। त्यही सार्दा पनि हुन्छ, छ भने 12वटा चाहिन्छ एकैचोटि हो भने, नभए त्यही सको।
त्यसो भए म लेखिदिन्छु। टोटल चाहिँ 12वटा।
चिन्डो चार चारवटाको दरले त।
सोलाया चाहिन्छ। ल, सोलाया अथवा चिन्डो चाहिन्छ। नपुगेमा चारवटा चिन्डोलाई
चारफेर गरेर
मिलाउँदै गर्ने। ल।
अनि अनि भन्नु उता अनि यो एउटा सकेपछि न अरूसँग नमिसाई ऊ सामखामा चढाउनु पर्छ।
अनि गर्ने, तर अरू अरू ठाउँमा
अर्कोसँग नमिसाई।
अर्को सामानमा नमिसाई चोखो गरेर गर्नुपर्छ।
छुप्काउ सकेर, चढाइसकेर मात्रै।
चोखो गरेर।
चुल्हामा चढाइसकेर मात्रै।
चुलामा चढाइसकेपछि मात्र
खानुपर्छ।
खानुपर्छ।
फेरि अर्को होइन, उतै लेख्नु।
अनि
फेरि अर्को गर्दा अर्को गर्नु पर्यो।
फेरि अर्को
गरेर।
अर्को पूजा गरेर होइन, पूजा गरेर।
त्यसै गरी।
एवं रीतिले त्यसै गरी।
माथि गरेको कोठामा।
माथि गरेको माङमा।
कोठोमा चढाइ सकेपछि मात्रै खानुपर्छ।
चढाइ सकेपछि मात्र खानुपर्छ। खानुपर्छ।
जतिवटा
जतिवटा
पितृ पूजा गर्छौँ
पितृ पूजा गरिन्छ
त्यति नै
त्यति नै
फिटो फिटो भने फाल्टो फाल्टो भने पनि चढाउनु पर्छ।
बेग्लै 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 चढाउँदा चाहिँ कुखुरा पापा?
के
होइन, पोलेकोहरू के के चढाउनु पर्छ हौ?
बेग्लै बेग्लै
चढाउनु पर्छ।
सामग्री चढाउनु पर्छ।
सामग्री होइन नि मासु। अनि मात्रै
अनि मात्रै
सबै पूजा गरेको
सबै पूजा गरेको
मासुहरू
मासुहरू चामलहरू होइन,
खानु हुन्छ।
चामलहरू प्रसाद भनौँ न, खानु मिल्छ।
नभए
नभए
बितल पर्छ, फाप्दैन अरे।
त पितृ रिसाउँछ। रिसाउने भएकोले घरमा बिटुलो बितोल कि नराम्रो हुन्छ।
भन्दा पनि त्यो बितुलो हुन्छ अरे भन्दैन,
ल बिटुलो
बुझ्नु पर्यो आफूले।
हुन्छ।
अनि
अनि
त्यो दिन
त्यो दिन
जाने बुझे
जाने बुझे
आफ्नो
आफ्नो
भाषा
आफ्नो भाषा
के छ, बन्दावाहरू के छ होइन, त्यो मात्रै बोल्नु अरे।
हजुर मात्र यो चाहिँ मातृभाषा मात्र बोल्नु पर्छ।
अरू
अरू
अजात
अजात
कुजातसँग
कुजातसँग
पितृ गरिन्जेल
पितृ गरिन्जेल
पर्वते नबोल्नु अरे,
पर्वते भाषा
नबोल्नु अरे,
बोल्नु
नबोल्नु भने पनि अरे भने।
नबोल्नु अरे।
अनि फेरि अनिले
अनि
सकेसम्म
सकेसम्म
बाख्रालाई सुङ्सा भन्छ, सुङ्सा खानेलाई
सुङ्सा
खानेलाई
सुङ्सा खसी बाख्रा सुङ्सा खानेलाई
नदिनु अरे।
प्रसाद नदिनु,
त मासु।
प्रसाद नदिनु अरे।
अनि सानो जातहरूलाई
सानो जातहरूलाई
पनि नदिनु अरे।
पनि नदिनु अरे।
सबै लेख। केही कामले
केही कामले
अलिक देख्छ के त जानेन खोज्नुपर्छ, त्यो गर्दा सक्छौ के त्यो खोज्नु पल्टै। केही कामले यो सुँगुरहरू के के ठुल्ठुलो काटियो भने
सुँगुर काटियो भने
अरू मान्छेले,
भने अरू जात कि मान्छे?
अब अरूले भनेपछि जुनसुकै हो,
अरू मान्छेले
किन्नु ओर्नु माग्यो भने तौलिनु हुँदैन अरे, इन्तिजामले मात्रै दिनु,
अरू मान्छेले मागेमा नतौलिकन
इन्तिजामले मात्रै दिनु अरे।
अनुमान गरेरै उनकै भरमा दिनु अरे।
तर आफ्नो आफ्नो
तर
विचार, आफ्नो विचारले दिने कि नदिने आफैले विचार गर्नु पर्छ।
नो व्यक्तिगत विचार
अब भन्छु है।
पर्छ।
ए अब फेरि अर्को पनि भन्नु होला नि, गर्दा
गर्दा पितृ गर्दा पितृ गर्दा
सोह्र श्राद्ध
सोह्र श्राद्ध
भित्र
भित्र
मात्रै
मात्र
गर्नु पर्छ।
गर्नुपर्छ। यो पितृ गर्दा सोह्र श्राद्धभित्रै गर्ने हो पापा?
नभए यति बेला सकिएन भने
नभए
पछिबाट चाहिँ जहिले गर्दा पनि हुन्छ। त्यतिसम्म अदुवा खानु भएन।
सोह्र श्राद्धभित्र मात्रै गर्नुपर्छ, नभए सोह्र श्राद्धभन्दा पछि गर्नुपर्छ।
पछि गर्दा मङ्सिर पुसतिरै गर्दा पनि हुन्छ, तर अघि नयाँ पुरानो छुट्याउने बेला चाहिँ सोह्र श्राद्धभित्र त्यसमा चाहिने के के छ भने नि
हजुर, सोह्र श्राद्धमा त अनि असोजतिर हुन्छ त्यो त।
हौ त्यति बेला मात्रै हुन्छ, सबैले त्यता गर्छन्। अनि के चाहिन्छ भने त्यहाँ अघि लेखौँ के र अघिकैमा लेख्नु होला छेउमा
भन्नुहोस् त।
अदुवा, कोदो अनि घैँया धान भन्छ, अनि नयाँ धान घैँया
अदुवा, कोदो, घैया धान, धान अथवा नयाँ धान, नयाँ धान। यो सामानमै पर्यो।
त्यो डढाउनु पर्छ चुल्हामा,
धान चुल्हामा डढाउने,
गर्नुपर्छ। अनि ऊ
डढाएर राख्नुपर्छ।
डढाइ पठाउने
ए डढाउने, यसरी त्योमा चलाउने।
अनि ऊ सेउली काहुलो भए पनि काहुलो अनि मुस्रे कटुस जुन भए पनि हुन्छ। पहाडमा भए मुस्ले कटुस, यहाँ भए काहुलो। सामानको उमा त्यो मिसाउनु पर्ने कता अघि मिसिन्छ मिसिँदैन सामानको अघि भन्नु बिर्से
ढाल्ने। अनि काउलो र काउलोको हाँगा,
होइन।
काउलो के
यता काहुलो पहाडमा हो भने मुस्रे कटुस चल्छ।
ए मुस्रे कटुस, पातले र ऊ भन्छ नि कटुस, दुई खालको हुन्छ।
त्यो माथि मुस्रे चाहिँ चलाउ
मुस्रे भनेको सानो सानो पात भएको।
फल्दैन त मुस्रे, फल्ने चाहिँ कटुस हो, मुस्रे कटुस भने त चलाउने
ए मुस्रे कटुस त्यो दाना हुँदैन मुस्रे कटुसको?
हुँदैन। त्यो वारेपुङमा त्यहाँ जतातता हुन्छ मुस्रे, अलिक बेसी कष्ट हुन्छ। कटुस त माथि जताततै हुन्छ। यो भोलि त गर्ने बेलामा जानिँदैन नि, खोज्ने भेट्ने गरी लेख्नुपर्छ। यो जतापि लेखेर त हुँदैन।
अँध्यारोमा हुन्छ, कसो कसो गर्ने यसो झलक्कै देख्ने गरी गर्नुपर्छ। अब सुप्तुलुङ।
अब फेरि सुरु होइन बखान?
सुप्तुलुङ, सुप्तुलुङ।
सुप्तुलुङ।
सुप्तुलुङ। अक्षर थुप्रै भयो, 1, 2, 3, 4।
सुप्तुलुङ।
सुप।
हजुर, सुप्तुलुङ।
तु लुङ।
हजुर।
1, 2, 3, 4, पाँचवटा अक्षर।
हजुर।
तारा।
तारालुङ।
तारा। सुप्तुलुङ तारालुङ।
हजुर।
हेके।
हेकेलुङ।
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 साया, साया, एकछिन है। सायानी, सायानीलुङ। सायानी, सायानीनालुङ। सायानीनालुङ।
सायानीनालुङ।
साम्खी माङ।
साङ्खीमाङ।
माङवो।
साङ्खी माङो।
माङवो।
माङो।
सुना माङवो।
सुनाम।
सुना।
सुना माङो।
रूपा माङवो।
रूपा माङो।
साको, साको।
साको।
दिवा।
साको दिवा।
दिमाचिलो, दिमाचिलो।
दिमाचिलो।
वर्णपति, त बाजेहरूको पितृको नाउँ वर्णपति।
वर्णपति।
बागपति।
ए, बागपति।
भीमसेने।
बागपति।
भीमसी।
भीमसिने।
बागपति भीमसेने।
हजुर।
दोङदामी।
दोङदामी। दोङदामी।
दोङदामी दा।
दोङदामी डा।
दा।
दोङदामी डा।
दोङदा, दोङ फेरि दोङदा।
दोङदामी डा फेरि।
दोङदामी दा, दोङदोवा फेरि कहाँ भयो दोङदामी दा?
दोङदामी दा।
दोङदा, एकछिन, दोङ फेरि दोङदा।
दोङदामी दा अनि दोङदा।
वाकी।
वाकी।
घैयारी, घैयारी।
घैयारी।
चा।
घैयारिचा। घैयारिचा।
चासुम।
चासुम।
सिप्तुकिया।
सिप्तु।
सिप्तुकी।
सिप्तुकिया।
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 आ भयो।
हजुर।
चासुम।
हजुर, चासुम।
चासुम। चासुम।
हजुर।
लोक्सा।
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 छेम्बी।
छेम्बी।
लोक्सा।
लोक्सा।
ताया।
ताया।
ताया भयो।
हजुर।
लोक्सा।
लोक्सा। चासुम लोक्सा, छेम्बी लोक्सा, ताया लोक्सा।
लोक्सा।
हजुर।
कोङदोलो।
कोङदोलो।
अब अर्को थियो कोङदोलो।
कोङदोलो।
कोङदोलो। कोङदोलो।
कोङदोलो।
रानामो। रानामो।
कोङदोलो रानामो।
बासुओ।
बासुओ।
बाकुमो।
बाकुमो।
बाक्ताङछु।
बाकाङछु।
बाक्ताङ ताङ।
बाक्ताङछु।
छु नाम छु नाम नामकानु नाम ना।
बाक्ताङ। हजुर, नाम।
नामका।
नामका।
नु।
नामका मु।
नामका नु।
नामका नु।
नामका नु, नामका नु मो।
नामका नुमो।
नामका नु मो मो भयो। अनि सामखा।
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 लुप्दा।
लुप्दा।
लेङमा।
लेङमा।
लेङ।
लेङमा।
मा।
हजुर।
लुप्दा।
लुप्दा।
छेम्बी।
छेम्बी लुप्दा।
छेम्बी।
नामका नुमो सामखा लुप्दा लेङमा लुप्दा छेम्बी।
लुप्दा नै होला कि अहिले है, लुप्दा, छेम्बी लुप्दा। अब कहाँ छ? छेम्बी लुप्दा हो नि।
हजुर।
खिरी माउ सोना माउ।
त्यो छैन।
माउ साकु देवा देमाची भइसक्यो होइन?
छैन, अब यो छेम्बी लुप्दादेखिको होला।
भयो त्यहाँ बागपति बर्णपति।
होइन, त्यो चाहिँ त्यो अगाडिको भयो, यो फेरि पछाडि पनि होला, दोहोरिएको होला।
त्यो हो नि त अहिले है।
अहिले चाहिँ अब छेम्बी लुप्दादेखि जानु पर्यो।
माङ्गो सोना माङ्गो रुपा माङ्गो साको दिवा दिमा चिलो वर्णपति बागपति भीमसेने दोङदा मिदा दोङदावा कि घैयारिचा चासुम चासुम सिप्तुकी आ पुग्यो होइन त्यहाँ सिप्तुकी पुग्यो।
त्यो पुग्यो।
सिप्तुकी आ चासुम लोक्सा छेम्बी लोक्सा पुग्यो होइन?
हजुर।
छेम्बी लोक्सा भयो होइन त्यहाँ?
भइसक्यो।
छेम्बी छेम्बी लोक्सा भयो त्यहाँ लोक्सा।
हजुर।
ताया लोक्सा भयो भएन?
हजुर।
ताया लोक्सा पनि भयो।
भयो।
ताया लोक्सा कोङदोलो रानामो पनि भयो होइन?
भयो।
सुप्तोलुङ बाकुमो बाक्ताङ छु नामकानुमो पनि भयो होइन?
हजुर।
बेसा छु नामकानुमो।
छैन, त्यो भयो छैन। यो
नामकानुमो चाहिँ भयो।
यस्तो भयो, अब बाकुमो भयो, बाक्ताङछु भयो, नामका नुमो भयो, त्यहाँबाट सामखा लुप्दा।
बेसा छु भयो भएन?
यस्तो भयो कि बाबा, हजुरले यो भन्नुभयो नि, मलाई लेखाउनु भयो नि, त्यो अगाडिकोबाट गरेपछि यो पनि फेरि लेख्नु पर्यो कि, नत्र त यो 1 मिनटमै सिद्धिन्छ।
नामकानुमो पनि भयो होइन?
भयो, तर यो अघिकैबाट भनिदिनुहोस् न।
अब त्यसलाई दोहोऱ्याइ जे छ।
अलिकति फरक छ। अब यसको सुरुबाट हजुरले के भन्नुभएको छ भने
बाक्ताङ छु
नामका नुमो सामखा लुप्दा भयो, त्यहाँ छैन, अर्को छ।
नामका नु लुप्दा भयो, बेसा छु।
त्यो छैन।
नामका नुमो भयो भएन? बेसा छु छैन?
छैन कि अघिबाट भनिदिनु भने यो सबै आउँछ, फेरि लेखौँ न, नत्र त यो यति हजुरले भन्नुभयो फेरि हाल्यो भने त यो 5 मिनटमा नि लाग्दैन। अब यो त सबै त्यहाँ त पितृ गर्दा त लगभग 15-20 मिनट आधी घन्टा त लाग्नु पर्यो। त्यही भएर हजुरले यता कहाँ पुऱ्याउनु भएको छ भने छेम्बी लुप्दा पुऱ्याउनु भएको छ, त्यहाँबाटको फेरि लेख्दै जाउँ, यो दोहोरियोस्, अलिअलि फरक छ, एक दुईवटा यसमा बढी छ अघिको भन्दा।
नामका नुमो बेसासु नामका नुमो।
त्यो लेखेको छैन कि?
बेसासु चाहिँ छैन हैन?
लेखेको छैन, यतैबाट जाउँ न अगाडिबाट।
अब फेरि अगाडि कसैको यो मिसिएको
मिसेको छैन पापा, यो फेरि लेख्ने सबै। यहाँ अघि हजुरले यताबाट गर्नुभएको छ कि छेम्बी लुप्दा यताको त्यहाँबाट।
नामका नुमो बाक्ताङ छु नामका नुमो।
यो यता छेम्बी लुप्दाबाट चाहिँ
सामखा लुप्दा, लेङ्मो लुप्दा, चासुम लुप्दा, छेम्बी लुप्दा, छेम्बी पैसा ओखमिदा ओखमिदा, छ्यामो नुङलो पुग्छ हाँसी मुसा खेली मुसा इच्छा यायुमिङ यायुमिङ टिका। अब फेरि ऊ बाटो लेख्नु भनेको?
हजुर, यहाँ अगाडिबाट यता अघि हजुरले चाहिँ यो छेम्बी लुप्दासम्म पुऱ्याउनु भएको छ, अनि यता आउनुभयो कि यतैकोबाट भन्नुहोस् न। त्यो बेला बेला पर्छाउने भने जस्तै, बेला भन्दा जिउ बान्ने भने जस्तै दोहोऱ्याउनु, यो दोहोरिएको अलिअलि थपिएको छ। यता चाहिँ हजुरले यहाँबाट यता आउनुभयो कि यता चाहिँ हेरिदिउँ म कहाँ पुग्नुभयो?
ल
ल म हेरिदिन्छु अनि हजुरलाई त्यहाँबाट भन्छु। मेरो ल हो।
यहाँ पनि त तैँले लेखेको छ यहाँ।
ल यो चाहिँ हजुरले कहाँ पुऱ्याउनु भयो भने सिबिक्षा ए बेसा यो होइन, अझै यतैबाट हो।
यहाँबाट
अघि मलाई भन्नुभएको चाहिँ नामका नुमो बेसा छु, अनि त्यसपछि नाम
बाक्ताङ छु नामका नुमो बेसा छु नामका नुमो।
यो नामका बेसा छु यतैबाट अझै हजुर यता आउनुभयो, यता छ हजुरले भन्नुभएको कहाँ छ भने बेसा छु बन्चुरो अनि यो भयो दोङवागी पाइरी चा चा कोङदोलो रानामो बासुओ बाकुमो बाक्ताङ छु हो बाक्ताङ छु।
बाक्ताङ
अनि नामका नुमो अब यहाँ रहेछ, नामका नुमो बेसा छु यहीँबाट हाल्नुपर्ने रहेछ। अघि यहाँसम्म भन्नुभएको यहाँ
खै त्यहाँ एक ठाउँ मिलेन छ के जति।
ल छेम्बुलुवा हजुरले कहाँ यहाँ तल अघि माथिको नभनी तल भन्नुभएको हो, यो अक्षर अर्कैको मान्छेको छ। ल ल छेम्बी मेरो अक्षर होइन पापा, यो अर्कैको हो।
तैँले लेखेको हौ? कसले हो त यो?
अर्कै छ, मेरो अक्षर चिन्छु।
कसले लेख्छ त यो?
अर्को कसलाई पनि भन्नुभएको थियो होला कि?
मैले नै हो।
पापाको त अक्षर अर्कै हो।
मैले रहेछ यो लुप्दा।
यो माथिको चाहिँ हजुरको, यो माथिको त्यो तल तल सासानो अर्कैको हो कि कान्छाले लेख्यो कि? बहादुर बाबुको पनि अक्षर चिन्छु म।
ओखमिदा छ्यामो।
कि म लेखेर यो सार्छु अनि सुनाइदिउँ पापालाई?
यहाँ यो टिप्नु पर्छ। यहाँ के
यही लेखौँ न, यो सकिएको छैन, अहिले मिसिन्छ।
होइन मिस्यो कि यो यहाँ त्यो एक ठाउँ लाउने ठाउँ मिलेन के त्यहाँ। यहाँ के
सामानको
होइन, यहाँ के जति भएन। म भन्दै लान्छु है त।
यहाँबाट भन्नुहोस् पापा, यहाँसम्म पुगेछौँ हामी, यहाँबाट मिल्छ। यहीँबाट हजुरले चाहिँ यहाँबाट अलिकति यो तल भन्नुभएछ अनि यहाँबाट मिल्छ, यो म मिलाइदिन्छु। हजुरले चाहिँ बेसा छु यो भनिदिनुहोस्, यहीँबाट मिल्दै जान्छ। ल म यो हजुरले चाहिँ कहाँ नामका नुमोदेखि सामका लुप्दा तलको भन्नुभएछ है के हो? ल
कहाँ छु सामका लुप्दा, नेङमा लुप्दा,
ल नेङमा लुप्दा त यहाँ छैन, यहाँको भन्नुभयो, यो भनिदिनुहोस् माथिको, अनि म लेख्छु यो सामखा, यो नामका नुमो भयो। अब यो बेसाछु भनिदिनुहोस्।
नामका नुमो
हजुर।
बेसासु।
अब नामका नुमो बेसाछु होइन, बेसाछु
बाक्ताङ छु,
बेसाछु, बेसाछु नामका नुमो होइन पापा? हो
बेसाछु
नामका नुमो। अनि
खानु म बाक्ताङ छु।
बाक्ताङ छु। ल, बाक्ताङ छु।
छु। ताहा छुची।
बाक्ताङ छु अनि ताहा छुची।
ताहा। छुची।
छुची।
साम्खा लुप साम्खा।
साम्खा लुब्दा।
लुब्दा।
साम्खा लुब्दा।
लेङमा।
लेङमा।
लुब्दा।
लुब्दा।
चासुम।
चासुम।
लुब्दा।
चासुम लुब्दा।
छेम्बी।
लुब्दा। छेम्बी।
लुब्दा।
छेम्बी लुब्दा।
छेम्बी पैसा।
त्यो चाहिँ छेम्बी भनेको पैसा भन्नुभएको होइन? ल, छेम्बी भनेको पैसा। हजुर।
छेम्बी पैसा।
हजुर।
ओखोमिदा।
छेम्बी ओखोमिदा। छेङ्गी लुब्दा।
छेम्बी पैसा भयो होइन?
हजुर, छेम्बी भनेको पैसा भनेर त्यो बुझियोस् भनेर।
ओखोमिदा।
अब ओखोमी।
ओखो।
ओखोमिदा।
मिदा।
ओखोमिदा।
छ्या छेयामो।
छेयामो।
नुलो।
छेयामो।
नुलो।
छेयामो मुलो।
नु
छेयामो।
नुङ्लो।
नुङ्लो। छेयामो नुङ्लो नुङ्लो।
पुक्छा।
पुक्छा।
हाँसी मुसा।
छेयामो नुङ्लो पुक्छा।
हाँसी मुसा।
हाँसी मुसा।
खेली मुसा।
हाँसी मुसा।
इच्छा।
खेली मुसा।
इच्छा।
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 इच्छा यायुङिन।
यायुनिङ। यायुङिन। यायुङिन।
पावा युइनिन।
पावा।
युइनकी पावा पा ए के हो या यायु पुवानुमकी यायु।
पावा पावा।
इका।
पावा।
इका भनौँ न यु युङ कि।
पावा युयुङ कि।
आ।
हामी हाँसी मुसा खेली मुसा इच्छा।
अब यहाँ फेरि त अर्को हराउँछ फेरि यहाँ भन् लेख्न त।
त्यही त त्यो अलिकति उ नै बुझिनँ कि। अब यायुङ किन यायुङिन।
फेरि यायुइन भन्छ।
यायुङिन पावा।
यो यायुङिन कि।
फेरि अब फेरि अर्को।
अघि भएको छ यो यायुङ कि।
यायु अब खेली इच्छा यायुङ।
यायुङिन यायुङ यायुङिन कि।
यो एकैछिन यायुङ कि भएछ।
दुईपट्टि दुईटा आउँछ नि त यो।
यायुङ भयो इच्छा।
यायुङ कि।
यायुङ अनि फेरि यायुङ कि रहेछ। यहाँ यायुङ अनि फेरि यायुङ कि। यायुङ कि।
आम्नो आम्नो।
आम्नो।
छानातिलो।
आम्नो छा।
नातिलो।
नातिलो।
साथु सातु।
सातु।
सा।
सातुसा।
तुलुङ।
सातुसा सातुलुङ।
होइन, सातु सा।
हजुर, सातुसा।
तुलुङ।
सातुसालुङ।
तुलुङ अब लेख तुलुङ।
सातुसा तुलुङ।
तुलुङ।
सातुसा तुलुङ।
छाङे।
सातुसा तुलुङ छाने।
छाङे।
छाङे।
छाङे ङे।
छाङे।
ङे ङलाई ङे।
ङलाई एकार ङे।
छाङे।
छायङ साथुसा तुलुङ छाङे मुइसा मुइ।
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 सा।
मुइसा।
लो।
मुइसालो।
मा मान मा।
मुइसा।
मा।
मा।
लो।
मुइसालो।
मानलो डा मुइसालो।
मुइसालो।
मानलो मानलो।
मानलो।
डानुम।
डा।
नुम।
नुम।
मानलो डानुम त्यसो त नभन है भनेको मानलो डानुम।
मानलो डानुम। मुइसालो मानलो डानुम।
त्यसो नभन है भनेको र ए अनि। यो।
हाम्रो कहाँ पुग्यो? मुइसालो मानलो डानुम।
मुइसालो।
हरायो पापा?
उठेर हेर्ने भन्दा यो हराउँछ।
म हेरिदिउँ कहाँ पुग्यो?
यो मुलो पुग्छ। हाँसी मुसी खेली मुसा भयो, हाँसी मुसी खेली मुसा।
त्यो त अघि पुगेको। हाँसी मुसा खेली मुसा इच्छा यायुङ यायुङकी आम्नो छाना तिलो सातुसा तुलुङ छाङे मुइसालो मानलो डानुम।
भयो।
हजुर।
यहाँ भयो त मुइसालो मानलो डानुम होइन?
हजुर।
मानलो डा।
यहाँसम्म पुग्यौँ, यहाँसम्म पुग्यौँ।
यो के हो? यो ख खु सी छा हो कि के हो?
हो, त्यो त खुखी छा, खुखी छा।
दुखी छा लाई पो।
हजुर?
दुखी छा, दायाँ छ भने भयो, यो खुखी छ भएछ।
ए, दुखी छ। ल।
यो यसले।
दुखी छा।
दाया छाङे।
दाया छाङे।
यो यसले बिगारेछ, यसलाई मेट कसो गर्नु?
दाया। छाङे। ल, दुखी छा बनाइदिउँ।
यसलाई दुखी बन्नु पर्यो।
हस्, म दुखी छा बनाइदिन्छु।
त्यसले अल्मलाएछ।
1 घन्टा चाहिँ लाग्यो।
अब अरू यो तिमीले अहिले उ गर्यो भने आफै हेर्दै त्यहाँ सारेको छ कि।
हजुर।
अनि यहाँ सार्यो भने हराउँदैन यो हो कि होइन भन्दा यहाँ गर्नु पाइन्छ पछि।
हजुर।
कहाँ कता गयो दुखी छ?
कहाँ पुग्यो दुखी छ? हो, यो दुखी छ। अब दाया छाङे।
दाया छाङे।
हजुर।
दाया छाङे।
दाया छाङे। दाया छाङे।
छाङे। आम्नु।
आम्नो।
आम्नु।
आम्नो।
नामी नामी।
आम ना आम्नु।
नामी।
नामी।
छा।
नामी छा।
छा। छा चिलो।
आम्नु नामी छा।
चिलो, यो चलाई यस्तो झन्डै चिलो।
आम्नु आम्नु छा चिलो।
आम्नु नामित, नामित तिम्रो बुहारी भनेको, बुहारीहरू भने आम्नु।
आम्नु नामी छा चिलो।
छा चिलो।
हजुर।
छेनखामी।
छेनखामे।
छेनखामी भनेको आफ्नो ऊ के जाति छेनखामी।
छेनखामे।
छाङछा आफ्नो सामित।
ए, छेनखामी। छेनकामी।
छाङछावा।
छेनखामी छाङछावा। छाङछावा। यो छाङछावा भनेको चाहिँ छोराछोरी?
आफ्नो सामिदारी हौ छाङछा।
वा।
छाङछा वा। अब दुखी छा।
दुखी छा।
दु
खी छा।
दाया छा।
दुखी छा दा।
दया।
दया।
छा।
दया छा।
मुइसालो फेरि त्यसो।
मुइसालो।
मान्लो डा नुम।
भुइँसालो कि मुइसालो?
मुइसालो, भुइँचालो होइन। मुइसा भनेको त्यसरी, त्यसरी भनेको, त्यसो नभन्दा भनेको मुइसालो।
मुइसालो।
मान्लो डानुम।
मान्लो डानुम, मान्लो।
मान्लो।
डानुम।
डानुम।
हजुर, मुइसालो मान्लो डानुम।
आम्नो फेरि।
आम्नो।
छानाती।
आम्नो।
छानाती।
छानाती।
छाओ छाओ।
आम्नो छानाती छाओ।
आम्नो छा नाति भयो। छानाती भयो नि, होइन?
आम्नो।
छानाती।
छानाती।
भयो।
हजुर।
छा।
आम्नो छानाती, आम्नो छा।
छा वो, छावोलो।
छा।
छावोलो।
वोलो कि ओलो?
वो, वोलो।
छावोलो।
तायानिरी।
तायानिरी।
तिम्रो छा छोरा नाति को भनेको छावो।
आम्नो छावालो तायानिरी।
छोरा नाति। तायानिरी मान्डुङ्किलो छैन र भनेको मान्डुङ्की आ।
मान्डुम्की।
मान्डुङ्की।
मान्नुम्की कि मान्डुङ्की?
मान म लेख अनि न अनि ड कि। मान्डुङ्की।
मान्डुङ्की।
आ।
आ।
लो, आ हो कि पालो?
मान्डुङ्की।
या, या।
यालो।
यालो।
न्यान्डुम्की यालो।
तारानिरी।
तारानिरी।
तारा।
तायानिरी।
तारा भयो।
तायानिरी। यहाँ फेरि तारानिरी रहेछ, अघि तायानिरी थियो माथि।
तारानिरी।
हजुर।
तारानिरी।
यो तारानिरी लेखौँ कि अघि हो तायानिरी लेखौँ?
यो भिन्न हो।
यो बेग्लै हो। तारानिरी।
वानुम।
तारानिरी वानुम।
वानुम तायानिरी।
पुवानुम। वानुम मात्रै, तारानिरी वानुम।
पुवानुम भन्नुपर्ने पुगेन।
ए ल, पुवानुम।
सिब्रिप छा।
सिब्रिक छा।
सिबिक छा।
सिबिक छा।
छा।
सिबिक छा।
बावा बाङमा बाङ।
सिबिक छा बाङमा छा।
बाङमा छा।
बाङमा छा।
ची।
बाङमा छा ची।
वो।
चिओ। बाङमा छा चिओ।
कोक भात भनेको।
कोक।
मा कोक, कोक मानाम कोक मुना मु कोक मुनाम कोक मुनाम भात बनाउनु भनेको मुनाम कोक मुनाम।
पोक मानाम।
मु मानाम।
माना। कोक मानाम।
अलिक मिलेन होला त्यही पनि। मुआनुम ए मानुम।
हजुर।
मुवा अनि मुडानुम अनि मायुङ अनि मुडानुम।
मुडानुम। मायुङ मुडानुम। मायुङ
बनाउनु।
मुडानुम। ल।
कोक मुनाम
कोक मानुम कोक मुनाम मायाङ मुडानुम।
मुडानुम भनेको बनाउनु भयो, मायुङ भनेको बनाउनु खोजेको कि।
अब कि मुडानुम कि।
आम आप के हो? आयो मुदानु कि आयोलो, आइलो, आइलो।
आइलो।
आइलो भनेको आज त भनेको फेरि आइलो।
किया मोडानुम किया आइलो।
आइलो।
आइलो। आइलो।
छोङबाला।
छोङबाला।
तुप्ला।
तुप्ला।
दुङदा।
दुङदा।
यो छोङबाला भनेको देउताको नाउँ हो कि, अनि तुप्ला दुङदा भनेको त्यो केराको तुप्ला माथिमा राख्नेहरू तुप्ला दुङदा।
हजुर, तुप्ला दुङदा।
सोलोन, सोलोन।
सोलोन।
सोलोङ भ सोलोङ्ग हो।
सोलोङ, हजुर।
छारी।
सोलोङ छारी।
हाङमा।
हाङमा।
दिछि।
दिछि।
थाम्पुङ।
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 सा।
थाम्पुङसा।
दिबुङ।
दिबुङ।
साची।
दिबुङ साची।
नयाँ नाया।
नाया। नाया।
कोक।
नयाँ कोक, नयाँ कोक, नयाँ कोक।
नयाँ कोकची।
नयाँ कोकची।
ची। रुमेतमा।
रुमेतमा।
रुमेत, मेतमा।
रुमेतमा।
रुमेतमा रु, फेरि रु।
रु।
पेतमा।
रुमेतमा, रुपेतमा। रुपेतमा।
कि।
रुपेतमा कि। कि।
कि पावा छा।
पा।
पावा।
पा।
वा।
वा।
छा।
छा।
लोङ।
लोङ।
लोङ अलिकति ङलाई ग जस्तो हुन्छ।
हजुर।
का।
का।
छा।
पावाछा लोङ, लोङाछा।
खै।
पावाछा, यो पावाछा अनि लोङ छाकी, लोङ छाकी हो।
लोङ छा।
के हो?
लोङ छा वो।
लोङ छा के हो?
त्यो मोडी मुडा मोडा मोडामी, खै मोडामी लामालो।
मोडामी। मोडा।
लामालो।
मोडामी।
लामाओ।
लामाओ।
छुबाक।
छुबाक।
मा।
छुबाकमा।
लोङ।
लोङ।
बाकमा, बाकमा।
मोडामी लामा ओ।
बाकमा।
बाकमा।
छा।
बुबाकमा लोङ भन्नुभयो त।
लोङमा।
बुबाकमा लोङमा। लोङमा।
छा।
लोङमा छा।
लाओ कि।
लाओ कि।
त्यति नै भन्न सकिन्छ।
सकियो? उ त थुप्रो छ त।
ए, यो कति छ नि यस्ता यो बिर्सिन्छ नि।
अनि यो त अनि फेरि पितृ त अनि
त्यति हो, त्यति हो, त्यति।
यति हो? पढेर सुनाइदिउँ पापालाई।
ए।
मिल्छ मिल्दैन?
म भन्छु ल, मिल्छ मिल्दैन ल।
ए हस् ल।
अब यो मैले भनेको यसमा सारिराख्यो भने अब त त्यो हेर्दै सजिलो यहाँ न त यहीँ त यसो पल्टायो, यसो गर्दा गर्दै काबु काबु का नसकेर छोड्यो।
त्यहाँ थुप्रो छ लाग्यो। यो त हजुरको 5 मिनट पनि लाग्दैन, यो त 2 मिनटमा सिकिदिन्छ।
अनि सकोस् न, के गर्नु त, दिनभरि त्यसलाई पल्टाइ हिँड्दै भनिबस्नु नि त।
अनि देवाले त पहिले त हामीलाई त 1 घन्टै लागेको थियो त।
त्यो दोहोऱ्याउँछ, के के भन्छ, थप्छ,
अनि यति पितृ खुसी हुन्छ त?
यति त हो त नि। सबै खुसी हुनुभन्दा पनि त अनि त कहिल्यै चिन्डो नसाट्नु अरे है त माङको ठाउँ भएको अघिको पछि त कहिल्यै नगर्नु,
ए, त्यो काम सके पनि पछिसम्मै? अनि बिग्रियो फुट्यो भने?
बिग्रो फिटो अनि अर्को साट्नु, तर कोठामा यताको उता उता यसो नगर्नु अरे, त्यो भएपछि बिग्रिजाँदो रहेछ।
ए
म भन्छु है त, मिल्छ भने त्यहाँ हेर्नु ल, त्यो लेखेको।
हस् हस्,
सुप्तुलुङ तारालुङ हेकेलुङ सायालुङ,
भएन पापा, एकैछिन है। यो त पापाले भन्नुभयो त। ए ल, यति ल।
सुप्तुलुङ तारालुङ हेकेलुङ सायालुङ, सायालुङ निमाङलुङ, सम्खी माङ सम्सी माङो खिरी माङु सुनमाङ रूपमाङ भयो भएन।
छुट्यो, थोरै छुट्यो, अलिकति छुट्यो। यो पापाले एउटा छुट्याइदिनु भयो कि के हो? सुप्तोलुङ हो, तारालुङ हो, सुप्तोलुङ तारालुङ हेकेलुङ, सायालुङ चाहिँ छैन, साया निनालुङ छ।
सायालुङ सायालुङ निनामलुङ छैन,
छैन नि, सायालुङ, सायालुङ
निनामलुङ निनामलुङ
लुङ, सायालुङ निनामलुङ, निनामलुङ।
निनामलुङ। साकु दिवा छ छैन?
त्यो त कहाँ पुग्यो फेरि?
ए निनामलुङ साम्खीमाङ खिरीमाङ आयो आएन?
हजुर, खिरीमाङ छैन। म भनिदिउँ?
साम्खीमाङ खिरीमाङ छैन?
अब यस्तो छ, त्यहाँको लेखाउनु भएको सुप्तुलुङ तारालुङ हेकेलुङ सायालुङ निनामलुङ साया निनालुङ अनि साङ्खीमाङो सुनामाङो।
खिरीमाङ खिरीमाङ छैन, सुनामाङ खिरीमाङ छैन,
खिरीमाङ थपौँ, खिरीमाङो। ल,
भेटिँदैन नै होला त।
यो चाहिँ हो साङ्खीमाङो खिरीमाङो। अब सुनामाङो,
सुना खिरीमाङ साकु दिवा
अब छुट्यो, सुनामाङो रूपामाङो पछि मात्रै आयो साको दिवा।
त्यो रूपामाङ अब त्यो सको अघि। अनि साकु दिवा बिमाचिलो वर्णपति बागपति भीमसेने दोङदोमा दोङदोवाकी दोङदोमिदा घैयारिचा
ल सक्यो। साको दिवा, दिमाचिलो, वर्णपति, बागपति, भीमसेने, दोङदा मिदा, हजुर, गैयारिचा,
चासुम तुमाकिया
चासुम सिप्तुकिया,
सिप्तु किया र ताम सिप्तु न सिप्तु किया
हजुर, चासुम लोक्सा,
चासुम लोक्सा छेम्बी लोक्सा छेम्बी पैसा तोखोमिदा
हजुर, छेम्बी लोक्सा, हजुर। त्यो छेम्बी पैसा त लेखिनँ, त्यो छेमी भनेको पैसा भनेर लेखिनँ। अब ताया लोक्साबाट अब,
ताया लोक्सा
हजुर,
छेम्बी पैसा ताया लोक्सा
कोङदोलो
ताया लोक्सा कोङदोलो रानामो बेसाओ ए कोङदोलो रानामो बेसाओ बागताङछु न बाकुमो बागताङछु नामकानुमो
राङदानु हो, बेसाओ बाकुमो बाक्ताङछु, हजुर, नाङकानुमो।
बागताङछु ताछुची।
अब हजुर हजुर, बेसाछु नामकानुमो, अब बाक्ताङछु ताछुची हो। अलिअलि फरक मिलिरहेछ, बाक्ताङछु ताछुची।
भयो भन्दिनँ, अल्छी लाग्यो, वाक्क भइसक्यो।
अब म भनिदिउँ, सुन्नुहोस् ल, मिल्छ मिल्दैन?
भन् होइन, नमिल्ने त भन्नु सिक्नु म कहाँ भएन।
ल सुप
यहाँ मिलाउँछस् भने अर्को ठाउँ यहाँ उ गर पहिले।
यो हजुरले सुन्नुहोस्, अनि मिल्यो भनेपछि बल्ल त्यहाँ सार्दा मिल्यो नि त।
मिलो मिलो त अघि भनेको मिलो त, भन्दा भन्दा घरि भुलिन्छ त।
मलाई त पढ्नु पर्ने अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त यो, त्यो भएर हजुरले सुन्नुहोस् ल। सुप्तुलुङ, तारालुङ, हेकेलुङ, सायालुङ, निनामलुङ, साङ्कीमाओ, खिरीमाङो, सुनामाङो, रूपामाङो, साको दिवा, दिमाचिलो, वर्णपति। यो भनेको चाहिँ बाजेहरूको होला होइन पापा?
त्यही हो पितृ,
अब पछि गर्नु पर्यो भने चाहिँ
त्यो नपुकारी हुँदैन, त्यही हो पितृ।
ए वर्णपति, बागपति, भीमसिने, दोङदामिदा, दोङदा वाकी, गैया रिचा, चासुम सिप्तुकिया, चासुम लोक्सा, छेम्बी लोक्सा, अब छेम्बी पैसा, ताया लोक्सा,
लु भयो त भन् कि म यहाँ तँलाई सुनाउँछ। दोङदोमी दा भयो त्यहाँ, दोङदोमी छ के?
दोङदोमिदा हजुर,
दोङदोमी दा दोङदोवाकी छ,
दोङदोमिदा हजुर, हजुर
दोङदोवाकी छ। त्यो के अरे भने नि,
हजुर,
अहिलेको साल के अरे 82 साल छैन, त्यो सको अनि 83 साल आउँछ के, अनि यो साल सकेर अर्को साल फिर है भनेको अरे त।
82 हजुर हजुर, ए
अनि यी पितृहरूलाई पहिलेको 82 सालमा दिइसक्यो, अब 83 साल त्यो साल फेरेकोले दिँदैछौँ भनेको अरे के त।
ए
त्यसरी बुझ्नु पर्यो। अनि यो भन्नुभन्दा पनि नि सामा चाहिँ एकदम ठिक्काएर उल्टी पाल्टी नगर्नु अरे, त्यो भन्नु नजाने पनि सामा छुट्टिएन भने हुन्छ अरे।
हजुर।
यो अब एक दुई कुरा तलमाथि भइहाल्छ त, भाषण गर्दा कसो हुन्छ त्यस्तै। अनि त्यसमा केही हुँदैन अरे, सामा चाहिँ एकदम ठिक्क पार्नु अरे। त्यस्तो नजान्नेले एक दुई कुरा बिर्सिँदै उ गऱ्यो भने हाँस्दै खुसी हुन्छ अरे, यो नजाने पनि हामीलाई गर्दैछ भनेर पितृहरू खुसी हुन्छ अरे। जान्नेले चाहिँ बिजुवाले चाहिँ बिराउनु हुँदैन।
अनि भनेपछि अब यो चाहिँ बान्तावाको हुङछेनहरूको मात्रै होइन पापा, यो पितृ गर्ने तरिका कि
होला गर्छ हौ, अर्को थुप्रो एउटै मिल्दो रहेछ।
अरूको पनि यही भन्छ त, मिल्छ त अरूको पनि?
ऊ त बाजे बोजूको मिल्दैन, नमिल्छ नि। कुखुरा चढाउनु मिल्छ, सबै फलाक्नु मिल्छ,
ए यति भएपछि सकियो, अब पुग्यो।
पुग्यो।
पापाको त यो थुप्रो छ त, कति पन्ना छ त।
त्यो धेरै खालमा छ नि त। अनि अब भात खाने बेलामा नखानुमा त।
ए
अलिकति खानु न त।
म पनि नखाम कि के हो ल नाना?
ल अलिकति खा।
भात।